जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा पाएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्कार, म तपाईँकै हर पलको सहायत्री अजय अलङ्कार उपस्थित छु। दर्शकहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजन, मोडर्न टिभी र रङ्गीन टिभी मार्फत विश्वभरबाट एकैसाथ हेरिराख्नु भएको छ। यतिखेर पनि हामी विशेष गरेर अर्चना पराजुली जो 9 वर्षीय बालिका छ, उहाँको अर्को अपडेट लिनको लागि बसन्तपुरमा आइपुगेका छौँ। र यतिखेर अस्ना राई जो धरान निवासी स्थायीवासी हुनुहुन्छ र उहाँहरू भक्तपुर कौशल टारदेखि एकदमै ठुलो छाती बनाएर, मुट्ठी खोलेर, ठुलो दिल बनाएर सहयोग लिएर आउनुभएको छ। र उहाँले केही फलफुलहरू, उहाँको आमा बिरामी हुनुहुन्छ, अर्चनाको लागि, अर्चनाको आमाको लागि केही फलफुलहरू र केही आर्थिक रकम सहयोग लिएर आउनुभएको छ। र सबैजनालाई म स्वागत गर्न चाहन्छु र स्वागत सँगसँगै एकैचोटि हामी फर्स्टमा चाहिँ हस्तान्तरण नै गरौँला अस्ना मिस है, हस्तान्तरण गरिदिनु होला है।
हवस्, thank you. हवस्, thank you.
Okay, नानी अलिकति यता आइदिनुहोस् अनि सहयोग लिनुपर्छ, उहाँ अस्ना मिसले सहयोग गर्नुहुन्छ होइन।
है।
हजुर, यो हो, मैले पास गर्छु।
हजुर।
हजुर, ओके दर्शक महानुभावहरू, यतिखेर दृश्यमा तपाईँले देखिराख्नुभएको छ अर्चना पराजुली जो 9 वर्षीय बालिका साँच्चीकै आफ्नो बुवा गुमाइसके पछाडि आफ्नो आमाको उपचारको लागि र आफ्नो रोजीरोटीको लागि, आफ्नो स्कुल पढाइको खर्चको लागि र दिदीको पढाइ खर्चको लागि जो बसन्तपुरको एरियामा बिहान र बेलुका उहाँले पानी बेचेर, मिनी वाटर बेचेर हिँड्नुहुन्थ्यो। उहाँको भिडियो बाहिर आइसके पछाडि सारा नेपालीहरूले सहानुभूति प्रकट गरिराख्नु भएको छ र सहयोग पनि जुटाइराख्नु भएको छ। यतिखेर अस्ना राई हामी माझ हुनुहुन्छ। मिस, यहाँलाई विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ सहयोग लिएर आउनुभएको छ नानीको लागि, यो परिवारको लागि आज सहयोग प्रदान गर्दै हुनुहुन्छ होइन, कति रकम लिएर आउनुभएको छ?
रकम धेरै छैन, लगभग 3000 जति होला।
हजुर, 3000। यो तपाईँको व्यक्तिगत होइन?
हो, मेरो व्यक्तिगत हो।
व्यक्तिगत पक्कै पनि 3000 तपाईँले यो रकम लिएर आउनुभएको छ। सर्वप्रथम हस्तान्तरण गरिदिनु होला नानीलाई है।
Thank you. ल लिनु।
दुई हातले लिनुपर्छ है, ज्ञानी हुनुपर्छ। नानी ज्ञानी हो नि है।
गर्नु त छ नि, पुरा छ।
ओके ओके। दर्शक महानुभावहरू, साँच्चीकै एउटा बिउ रोप्ने काम हामीले गरिरहेका छौँ यहाँहरूको माझमा। कसरी यहाँसम्म आइपुग्नुभयो अलिकति त्यही बताइदिनुहोस् न है।
यहाँ मेरो आउनको उद्देश्य भनेको अब नानीको भिडियो हेरिसकेपछि मलाई एकदम दुःख लाग्यो है। अनि उहाँ फेरि मामु पनि बिरामी रहेछ। अब एउटा होइन, अब जसले पनि पढ्ने समयमा त्यस्तो काम त अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ होइन।
हजुर
उहाँले पनि अब पढ्ने जीवनमा उसले एक बोतल पानी पिएर अब उसको पढ्ने खर्च, उहाँको मम्मीको बिरामीको अवस्था देखेर सायद त्यस्तो गर्न सक्यो होला है। मलाई धेरै बोल्नु पनि आउँदैन है, अरू त मलाई।
हजुर हजुर हजुर। मिडियामा नानु बोलेको देख्नु भएपछि तपाईँले सर्च गरेर आउनुभयो।
हजुर, मिडियामा देखेर चाहिँ मैले यसो सर्च गरेर अब आएको यहाँसम्म।
हजुर, जस्तो नानीहरूको चाहिँ फोन पनि त्यति लाग्दैन, यो टावर त्यति टिप्दैन भन्ने हाम्रो कतिपय दर्शकहरूले चाहिँ हामीलाई जानकारी गराइराख्नु भएको छ। तपाईँ सहज रूपले नै आइपुग्नु हो यहाँ?
हजुर, सहज रूपले नै भनौँ न, अब जस कन्ट्याक्ट त भएको थियो योभन्दा अगाडि नै होइन। अब नानीले फोन रिसिभ गर्दाखेरि म हस्पिटलमा छु भनेर भन्नुभयो। फेरि यहाँदेखि उता हजुर वीर हस्पिटलमा फेरि फर्केर जाँदाखेरि धेरैचोटि कल गरेँ, उहाँले सायद रिसिभ गर्नु भएन, अब होला नि त अब साइलेन्टमा फोनको होइन, त्यही कारणले अब फोन रिसिभ गर्न सक्नु भएन।
ए वीर हस्पिटलमा।
त्यसपछि फर्केर आएर अनि त्यहाँ उसकै साथीहरूलाई सोधेर एउटा नानीले ल्याइदिएर यो ठाउँमा आउन सफल भयो भनौँ न।
पक्कै पनि।
हजुर।
नानीको जस्तो कुनै पनि काम सानो या ठुलो हुँदैन भनिन्छ, जसले कर्म गर्छ ऊ महान बन्छ होइन। नानीको कर्म साँच्चीकै महान छन् होइन। नानीले पानी बेच्नु कुनै पनि नराम्रो काम होइन, गरेर खानु भनेको एकदमै चाहिँ पोजिटिभ काम हो होइन। के चिजले उहाँले गरेको कर्मले हो या उहाँको बुवा नभएकोले हो या आमा बिरामी, थुप्रै पीडैमाथि पीडै, चोटमाथि पीडामाथि चोट, चोटमाथि पनि घाउहरू छन् होइन। के कारणले छोएर तपाईँ यहाँसम्म आइपुग्नु?
म कुन कारणले छोएर आएँ भने अब एउटा कस्तो लाग्छ भने मलाई होइन, अब बच्चाहरू जस्तो म पनि एउटा जस टुहुरा हो होइन, त्यही कारणले अब उसको पनि बाबा बितेको अवस्था, त्यही भएर मम्मी यस्तो बिरामी, त्यही जस्तो म अनि त्यस्तै आफूलाई आफू म जस्तो छु उसलाई पनि त्यस्तै मैले पनि सम्झेँ होइन। कुनै अब हजुर आफ्नो पीडा सम्झेँ, त्यही भएर मैले यो ठाउँमा आउन सफल भएँ।
आफ्नो पीडा सम्झिनु भयो।
यतिमा म धेरै खुसी छु।
भनेपछि हजुरको पनि बुवा हुनुहुन्न?
हजुर, मेरो बाबा मम्मी नै हुनुहुन्न।
ए मम्मी पनि हुनुहुन्न।
हजुर।
भनेपछि जुन नानीको पीडा देख्नुभयो होइन, आफ्नै पीडा सरह तपाईँलाई लाग्यो। साँच्चीकै प्रिय दर्शक महानुभावहरू, अर्चनाको ठाउँमा एकचोटि तपाईँ पनि बसेर आँखा चिम्म गरेर हेर्नुहोस्। साँच्चीकै यो दर्दनाक पीडा तपाईँ हामीले आफ्नो पीडा सम्झेर एकचोटि उभ्यौँ भने साँच्चीकै तपाईँ हामीले पनि बोल्ने शब्द यति नै हुन्छ, प्लिज मलाई सहयोग गर्नुहोस्, म केही गर्न चाहन्छु यो देशको लागि, यो माटोको लागि र नेपाली जनताको लागि र आफ्नो आफ्नो जीवनको लागि मलाई सहयोग गरिदिनुहोस्। यति नै बोल्ने शब्द हुन्छ, जसले गर्दाखेरि साँच्चीकै अर्चनाको पीडामा आफ्नो पीडा एकदमै समाहित गरेर जो अस्ना राई भक्तपुर कौशलटारदेखि आउनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र तपाईँ जस्तै सहयोग गर्ने र गर्न चाहने सम्पूर्ण महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ मिस?
म यति मात्रै भन्छु कि म जस्तो सहयोग गर्ने महानुभावलाई अब जस्तो आफू आफ्नो पीडामा हुनुहुन्छ उहाँ अरू पनि त्यस्तै पीडामा होला भन्ने सम्झिनुहोस् होइन। एउटा अर्चना जस्तो नानीलाई सहयोग गरिदिएर अलिकति हामी अब कुनै ठाउँमा गएर उसले पनि धेरै गर्न सकोस् क्या होइन। अब जस्ट अब के भन्नु, धेरै ट्यालेन्ट छ उसमा होइन, किनकि हाम्रो उनीहरूको उमेरमा हामी तर यस्तो गर्न सकिरहेको थिएन मलाई, तर उसले यस्तो सानो उमेरमा धेरै उसले गर्यो, मलाई एकदम खुसी भएर होइन अब यो ठाउँमा आउन सम्भव जस्तो लाग्छ।
ट्यालेन्ट पनि छ नानी होइन? एकदमै प्रेरित हुनुभयो उहाँको जुन कथाले गर्दाखेरि होइन, र सम्पूर्णलाई सहयोग गरिदिनुको लागि पनि आग्रह गर्न चाहनुहुन्छ,
हजुर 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 एकदमै। हजुर, अब म के भन्न चाहन्छु भने अर्चना बहिनीलाई धेरै सबै महानुभावहरूले सहयोग गरिदिनु होला। अब
त्यही भन्नुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु। धन्यवाद।
ओके अर्चना, आज एकदमै सहयोग पनि तपाईँले पाइराख्नु भएको छ होइन, हाम्रो अस्ना राई मिसले पनि सहयोग दिनुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु।
Thank you भन्नुहुन्छ।
हजुर,
उहाँ जस्ता अरू सहयोग गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
गरिदिनुहोस्, मेरो मम्मीको उपचारको लागि पनि गरिदिनुहोस् भन्न चाहन्छु।
अनि तपाईँको पढाइ खर्चको लागि पनि
हजुर, मेरो पढाइ खर्चको लागि पनि गरिदिनुहोस् भन्न चाहन्छु।
भोलिको दिनमा म टिचर बन्छु भन्नुहोस् न।
भोलिको दिनमा म टिचर बन्छु।
पक्कै पनि है, टिचर बनेर उहाँहरूको गुण तपाईँ फिर्ता गर्नुहुन्छ पक्कै पनि होइन। हजुर दर्शक महानुभावहरू, यतिखेर अर्चनालाई सहयोग गर्ने सहयोगी हातहरू देशदेखि विदेशदेखि जताततैबाट आइरहेको छ र यतिखेर हाम्रो अस्ना राई भक्तपुर कौशलटारदेखि आउनुभएको छ दिदी है, तपाईँलाई सहयोग गर्नको लागि के भन्नुहुन्छ उहाँलाई?
आज मलाई मेरो दुःख देखेर सबैले सघाइराख्नु भएको छ, सहयोगी हातहरू अघि बढाइराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँहरूको गुण मैले कहिले बिर्सनु हुने छैन, कहिल्यै बिर्सने छैन। यो यस्तो अवस्थामा मलाई सबैले सहयोग गरिराख्नु भएको छ। सबैलाई सबैको फलोस् फुलोस् भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ होइन। पक्कै पनि एउटा सेवा नै धर्म भनिन्छ दिदी होइन। जो आपद विपदमा पर्दाखेरि हामीले जति सक्छौँ जे सक्छौँ त्यो सेवा गर्नु चाहिँ एउटा मानवीय धर्म पनि हो, जसले गर्दाखेरि त्यो हिसाबले तपाईँलाई भोलिको दिनमा रिटर्न केही पाउँछु भन्ने हिसाबले भन्दा पनि एउटा मानवीय धर्म पुरा गरौँ, मानवीय धर्म दायित्व पुरा गरौँ भन्ने हिसाबले पक्कै पनि सहयोग गरिराख्नु भएको छ। सहयोगी सम्पूर्णप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। म अन्तिममा श्रेयसनाथसँग जोडिन चाहन्छु। हाम्रो अस्ना राई मिसले सहयोग आज तपाईँहरूलाई दिनुभएको छ, के भन्नुहुन्छ उहाँलाई?
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ है। अनि उहाँ जस्तै अरू अरूले पनि सहयोग गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सकेको सहयोग गरिदिनु होला पढाइ खर्चको लागि, मम्मीको उपचारको लागि, अब हाम्रो भविष्यको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गरिदिनु होला। जस्तो तपाईँहरू पढाइमा त निकै ट्यालेन्ट हुनुहुँदो रहेछ श्रेयसना होइन, पढाइ बाहेक अरू एक्स्ट्रा केही अब कोही चाहिँ गीत गाउने, त्यस पछाडि कोही डान्स गर्ने, कोही चाहिँ एकदमै राम्रो अभिनय गर्ने त्यस्तो पनि हुन्छ नि, अरू त्यस्तो तपाईँहरूको प्रतिभा नानुको तपाईँको छ त्यस्तो अरू केही आउँछ?
मलाई डान्स गर्न अनि गीत गाउन आउँछ, बुनीलाई पनि डान्स गर्न, गीत गाउन, ड्रइङ गर्न आउँछ,
ड्रइङ गर्न पनि आउँछ? आर्ट बनाउनुहुन्छ?
बनाउँछ। मैले आर्ट राम्रै बनाउँछेँ।
राम्रो आर्ट बनाउनुहुन्छ? ए अहिले आर्ट गरेको पनि छ होला, यहाँ घरमा छ आर्ट बनाएको छ?
छन त छ, सकेको कपी छ, सके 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 कपी,
ए अहिले एकछिनमा हामी स्क्रिनमा खिच्नेछौँ है त्यो पनि।
त्यो कपी पनि छैन।
ए छैन, ए स्कुलमा लगिसकेको छ। ओके, थोरै गीत गाउनुहुन्छ भने थोरै गुनगुनाइदिनुहोस् न त है हाम्रो दर्शकहरूलाई ल।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर, गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झिन्थे तिमीलाई सँगै बिताएका पिपल। धन्यवाद।
वाह, साह्रै मिठो आवाज है, साह्रै मिठो आवाज। अस्ना मिस, तपाईँलाई कस्तो लाग्यो नानुको गीत?
मलाई पनि एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है।
हजुर।
ओके, अर्को गीत सुन्छौँ हामी ठुली छोरीबाट, अनि बिदा हुन्छौँ है।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो मुटुभित्र। धन्यवाद।
वाह वाह, साह्रै मिठो है। डान्स पनि गर्नुहुन्छ है? डान्समा चाहिँ स्कुलमा केही फर्स्ट भएको त्यस्तो केही छ?
म स्कुलमा कम्पिटिसनहरूमा त गर्दिनँ,
नानु चाहिँ अर्चना पनि भाग लिन्छ?
बहिनी भाग
लिनुहुन्न? अब चाहिँ लिनुहोस् है स्कुलमा ल।
हुन्छ,
अनि डान्स क्लासहरू पनि सिक्नुहोस्, गीत गाउनु पनि सिक्नुहोस्। ल सबैजनालाई एकमुष्ट धन्यवाद है अस्ना मिस।
धन्यवाद, नमस्ते।
हस्।
हस्, thank you so much.
अब अन्तिममा म के भन्न चाहन्छु भने है, अब धेरै
अन्तिममा के भन्नुहुन्छ? बस्नुहोस्।
अब फेरि फेरि पनि आउनेछु भन्न चाहन्छु। हजुर हजुर, फेरि फेरि पनि सहयोग लिएर आउन चाहन्छु भनौँ न।
फेरि सहयोग लिएर आउनुहुन्छ। हस्, thank you so much है।